धेरै सुनियो कथा, धेरै भनियो कथा। आउनुहोस्, आज म तपाईलाई एउटा यथार्थ पात्रको जीवन गाथाको बारेमा सुनाउँदैछु। एउटी सपनामुखी युवती कुनै बेला आफ्नो भन्दा अरूको लह लहैमा लागेर जनयुद्धमा होमिएकी थिए, तर आफ्नै जीवन साथको जनयुद्धमा हायल कायल भएर अहिले चुप लागेर बसेकी छे। आफूलाई समात्ने, पक्रने र जेल हाल्ने सैनिककै अर्धाङ्गनी बनेर। यो आत्मकथामा एउटा गहिरो आँखावाल सैनिक घरि घरि आइरहन्छ। एउटी छापामार युवतीलाई पक्राउ गरेदेखि जेल नेल गर्दाका क्षणहरूसम्म त्यो सैनिक यसरी आउँछ, मानौ यो युवतीको आफन्त भनेकै यही सैनिक हो। इलाम पञ्चकन्याकी 14 वर्षे युवती तारा राई, जो अल्लारे होहरेमा लागेर माओवादी क्रान्तिमा लागेकी छे। जाने कहाँ हो, गर्ने के हो भन्ने काम कुराको कुनै अत्तो पत्तो छैन। सपना थियो, एकदमै कोरा सपना। संसारलाई फिरौला भनेर पढ्दै गरेको स्कुले 7 कक्षा र जन्मे हुर्केको घर छाडेर जङ्गल छिरेकी त्यो युवती सैन्य कब्जामा परेपछि इलामदेखि झापा मोरङका जेलहरूमा कैद बनेकी थिए। त्यो घडी रगतको नाताका आफन्त भन्नु छेउछाउमा कोही थिएन। के खायो सानो भन्दै घरिघरि आइरहने एउटा सैनिक र आमाझै अपनत्व लिएर आएकी माओवादी नेत्री धर्मशिला चापागाई, उनकी छोरी अग्रणी मात्रै आफ्नो झै थिए। देखे अग्लो शरीर, गहिरो आँखा, दिदीले कालो भुइँमा मसिनो बुट्टा भएको म्याक्सी र कालो रङको स्वेटर लगाउनु भएको थियो। दिदीले मलाई हेर्नुभयो। दिदीको हेराइमा स्नेह, प्यार, माया थियो। मलाई अचानक आमाको काखमा पुगेको जस्तो भयो। दिदीले भन्नुभयो, फेरि त पनि आइपुगिस् यो काल कोठरीमा? आँखाभरि आँसु छचल्किएर पनि म मुसुक्क हाँसेँ। असली नाम तारा राई अनमोल, कमरेडी नाम सीमा। जनयुद्ध सिपाही भएको 3 महिनामै सेनाको पक्राउमा परेकी ताराले 2062 वैशाख 19देखि 2063 वैशाख 24 सम्मको दैनिकीलाई उतारेर बजारमा ल्याउँदा 2067 जेठ भइसकेको थियो। त्यो सामान्य लाग्ने भोगाईको नाम थियो छापा मार युवतीको डायरी। तर यो कृति प्रकाशित भएको 5 वर्षमा यसको 12 संस्करण झन्डै 15,000 प्रति बिक्रीमा गइसकेको छ र भर्खरै बेलायतको कोनाड प्रेसबाट अङ्ग्रेजी संस्करण समेत आएको छ। गुरिल्ला गर्लका नाममा जयन्त शर्माले अनुवाद गरेको कृतिको सम्पादन अपजसे कान्छा र काङमाङ नरेश राईले गरेका छन्। यो संस्करणमा नेपाल प्रेमी बेलायती नायिका एवं सामाजिक अभियन्ता जोहना लुम्लेको टिप्पणी समेटिएको छ। ताराले छापामार युवतीको अनुभव बेहोरेको झन्डै एक दशक भइसकेको छ। त्यो चरणमा भोगाएका अनेक किस्साहरू बनाएपछि तारा अहिले अनौठो लाग्ने गरी एकान्तिक बनेकी छिन्। झापाको बिर्तामोडमा 5 वर्षे छोरो आदित्यका साथमा विशुद्ध आमा बनेर बसिरहेकी ताराको जीवनमा संयोगको अनौठो मेला लागेको छ। युद्धकालदेखि जेलनेलका दिन रातहरूसम्म नजिकै र पीर व्यथा सोधिरहने त्यही गहिरो आँखा भएको सैनिक अमर छेत्री आज ताराको जीवनसाथी बनेको छ र तारा राई अनमोल उर्फ कमरेड सीमा युद्धदेखि प्रेमसम्म गाँसिएको यो जीवनमा हाँसी खुसी एकान्तिक बनिरहेकी छन्। फागुनको पहिलो साता बिर्तामोड शनीश्वरी रोडको भित्री डेरामा तारासँग भेटघाट हुनुअघि उनी काँकट भित्ताको कला साहित्य महोत्सवमा पुगेर आएकी रहेछन्। अन्तर्मुखी कतिसम्म भने कला साहित्य उत्सवमा ताराको पनि कविता वाचनको पालो थियो, तर उनी कार्यक्रम स्थल पुगेर पनि लुकेरै बसेन्। मञ्च छेउसम्मै पुगेर पनि कविता भन्ने आँट गरिनन्। खोइ ओहो, मलाई त अगाडि आउने हिक्मतै पलाउँदैन। तारा बोल्दै थिइन्, म त कुवाको भ्याकुता जस्तै छु, यही रमाउँछु। इलाम पञ्चकन्यामा जन्मे हुर्केकी तारा राई सानैदेखि आफ्नो नाममा फुर्को जोड्थिन्, अनमोल। अनेक सपना र परिकल्पनाको दुनियाँमा मनै मनमा रमाउन उनले आफै उपमा गाँसेकी थिइन्, अनमोल। पछि लह लहैले कोरिदिएको युद्धको बाटोपछि घरमै थन्केर बसिरहेका बेला ताराले भेटेकी थिइन् इलाम फिक्कल बस्ने चिया कृषक एवं गायक गणेश रसिकलाई। ताराको नाममा कसै लगाउने काम रसिकले गरेका थिए। रसिकले तारामा लुकेर बसेको लेखन खुबीलाई उज्यालो थपिदिएका थिए।
काठमाडौँको प्रकाशक रत्न पुस्तक भण्डारसम्म ल्याएर रसिकले जे गरे त्यसैको नाम कामले तारा जति लुकेर बसे पनि बाहिर चम्किरहने पात्र बनेकी छन्। अहिले ताराको अर्को एउटा उपन्यास आफ्नोपन पनि काठमाडौँ आइपुगेको छ। केही प्रकाशकले यसलाई जाँचबुझको कसीमा राखेका छन्। यसबाहेक जेलभित्रै बस्दा र बाहिर आएपछिका र धेरै जसो युद्ध धङधङ्गीले भरिएका कविताको डायरी पनि ताराको सिरानीमा छँदैछ। अनमोल सपनाले मात्रै जीवन नचल्ने रहेछ। सपनालाई परैबाट देख्नु र विपनालाई नजिकबाट बेहोर्नु आफैमा फरक कुरा रहेछ। तारा भन्दै थिइन्, जीवनमा सपना धेरै थिए, तर म चित्त बुझाउने बिन्दुमा छु। उनले छापा मार युवतीको डायरी पुस्तक बाहिर नआइदिएको भए आफ्नो जीवन यति सहज हुने थिएन होला भन्ने अनुभव अहिले गरिरहन्छन्। कतिपय लेखक र प्रकाशक अहिले पनि उनलाई खोज्दै बिर्तामोड पुगिरहेका हुन्छन्। तीमध्ये धेरैसँग आफ्नै स्वार्थ होला, तर अधिकांशले तारालाई काठमाडौँ केन्द्रसम्मै पुगेर अझै नाम कामले लडाइँ गर्नु पर्यो भनेर उचालिरहेका हुँदो रहेछन्। तैपनि तारा मौन बस्न रुचाउँछिन्। बाहिरी होहल्ला भन्दा भित्री भोगाइमा उनले बढी अपनत्व पाएकी छिन्। बरु म छोरी मात्रै हुँदा धेरै सजिलो हुन्थ्यो। बुहारी, आमा, भाउजू जस्ता साइनोले बाँधेपछि धेरै रहरहरू सीमित बन्दै गएको अवस्था छ। चुपचाप बस्ने त मन थिएन, तर काठमाडौँ मेरा लागि धेरै टाढाको गन्तव्य बनेको छ। उनी भन्छन्, सहज सुगम भने पनि काठमाडौँदेखि झापासम्मको दूरी निकै लामो बनेको छ। लेखन, प्रकाशन वा चर्चाका दृष्टिमा आज उनले सङ्घर्ष गरेको योद्धाको पार्टी सरकारमा छ। कोही लडाकुको नाममा र कोही विजेताको नाममा आफ्नै डिङ्गा हाँकिरहेका छन्। तर तारा जस्तै सयौं सपनाधारीको यहाँ कुनै हिसाब छैन, न कुनै मूल्य छ। तारा स्वयंलाई लाग्छ आजसम्म भएका सङ्घर्ष आन्दोलनहरूले केही व्यक्ति र शक्तिलाई मात्रै अर्थ राख्न सकेको जस्तो लाग्छ। आन्दोलनमा मर्ने, मारिने, अङ्गभङ्ग हुने अथवा बेपत्ता पारिएकाहरूको यहाँ हिसाब किताब छैन। तैपनि यो प्रसङ्गमा तारालाई लिनु दिनु केही छैन। भुलेर वा जानेरै गएको छापामारको बाटोप्रति न खेद छ न गौरव। भइपरि आएको भोगाई जस्तै तारा जेलमुक्त भएपछि उनको डायरीको केही अंश कारावासका सम्झनाहरू नाममा बजिरहेको थियो। झापाकै कञ्चनजङ्घा एफएमले ताराकै स्वरमा ती सम्झनालाई बाहिर ल्याएको थियो। त्यही सम्झनाको स्वरले पछि किताबको आकार लिएको थियो। रसिकको साथ पाएपछि मेरो जीवनमा पनि त्यो सङ्घर्ष आन्दोलनले निकै परिवर्तन ल्यायो। सुरुमा एउटी छापामार र पछि जेल जीवनमा बिताउनु परेको उमेरको एउटा उर्वर क्षणका कारण मैले आफैलाई चिन्न सकेँ। उनी भन्छन्, सुरु सुरुमा संसारलाई फेरौँला भन्ने लागेको थियो। अनेक भोगाई र बुझाइपछि आज आफै फेरिएको अनुभव भइरहेको छ।